तपाईहरू र मेरो विगत फरक छ, हाम्रो विगतको परिवेश फरक छ, विगतका गल्तीहरू फरक छन्, तर सजाय एउटै हुन सक्छ है। म आफ्नो कथा सुनाउँछु। सानोमा कुखुराले कोरेलेको चल्ला जस्तै सफा सुन्दर चिटिक्क आमाका पखेटामै हराउँथे, बिलाउँथे अनि रमाउँथे पनि। कुखुरा र कुखुराको चल्लाले चुच्चो मिलाए झैँ गरी म मेरी आमाका स्तनमा आफ्ना ओठहरू मिलाइरहन्थे। सायद त्यही भएर होला कक्षा 1 पढ्दा ONE 1 TWO 2 THREE 3 गर्दै TEN 10 नआएकाले मलाई HEN हेन बनाए। अचम्म अचम्म अचम्म। हात खुट्टाबाट यसरी भित्र छिराए, हातका औँलाले कानका लोती च्यापे ठ्याक्कै चिम्टाले झैँ गरेर, आँखा भुइँमा गाडिए अनि हिप आकाशमा ठाडिए अनि कुखुरी कहाँ। अचम्म। नआएको ठाउँमा सिकाउनुको साटो मलाई सजाए सुनाए, नआएको ठाउँमा सिकाउनुको साटो मलाई सजाए सुनाए, मान्छे बन्न स्कुल छिरेको मुर्गा बनाए। पूर्वीय संस्कारका हामी सभ्यताकै उद्गम, संसारकै सुरुवात, हामी आफू सबेरै बासेर संसारै उठाए पनि आफू कहिल्यै उठ्न नसकेका, हामी पखेटा जति फटफट फटफटाए पनि कहिल्यै उड्न नसकेका, आफू फोहोरै चरेर पनि अरूको मिठो आहार बनेका। कतिले रक्सीको ठाउँमा हाम्रो सितन बाँटे, कतिले रक्सीको ठाउँमा हाम्रो फिला बाँटे, कतिले सुत्केरीको नाममा हाम्रो घाँटी काटे। हो, हामी त केवल कठैबरा रहेछौँ। हो, हामी त केवल कठैबरा रहेछौँ, केवल शिकारका लागि पालेका चरा रहेछौँ। आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा ती कक्षा 1मा मलाई मुर्गा बनाउने सरलाई मेरा हेड सरले मुर्गा बनाउँदा रहेछ। मेरा हेड सरलाई मेरा बाले, मेरा बालाई गाउँका नेता, गाउँकालाई जिल्ला, जिल्लाकालाई केन्द्रका भालेहरूले मुर्गा बनाउँदा रहेछन्। अनि केन्द्रका भालेहरू कक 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 गरी चरिरहेको बेला छिमेकीहरू चारो हाल्छन्। अनि थुप्रै छाता सङ्गठन र पाठेघरहरू नेपाली जातको मुर्गा पाल्छन्। हो, तपाईँ हामी सब मुर्गा बनिसकेका छौँ। लोकल, ब्रोइलर, भाले, पोथी, कोइलर जे भए पनि हामी सारा नेपाली मुर्गा बनिसक्यौँ र नेपाल एक पोल्ट्री फार्म। आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा ती कक्षा 1मा मलाई मुर्गा बनाउने सर साँच्चीकै दूरदर्शी थिए, साँच्चीकै भलो चाहन्थे मेरो सदा सदा। आज यसरी पाइला पाइलामा मैले मुर्गा बन्नुपर्ने रहेर छ पो त। कक्षा 1मा मलाई अभ्यास गराएका रहेछन्, मलाई मुर्गा बनाएका रहेछन्।